नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले शिक्षण संस्था थप गरी पिसिएल नर्सिङ कार्यक्रममा पूर्ण शुल्कतर्फ उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूबाट चाहिँ भर्नाको लागि निवेदन दिने सम्बन्धी चाहिँ एउटा अत्यन्तै जरुरी सूचना प्रकाशन गरेको छ। मिति 2078 10 महिना 13 गते जारी गरेको सूचना रहेको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई भर्ना हुने अन्तिम मिति कहिलेसम्म रहेको छ, आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ, त्यस्तै गरी थप गरेको शिक्षण संस्थाको बारेमा बताउने छु, साथै स्वीकृत कोटाहरू कति रहेका छ, यी सम्पूर्ण कुराहरूको चाहिँ म तपाईहरुलाई डिटेलमा जानकारी दिने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको शैक्षिक सत्र 2078-79 को लागि प्रवीणता प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा पूर्ण शुल्कतर्फ उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूबाट भर्नाका लागि निवेदन दिने सम्बन्धी अत्यन्तै जरुरी सूचना भनेको छ। सूचना प्रकाशित मिति 2078 10 महिना 13 गते रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद स्तर निर्धारण महाशाखाको चलानी नम्बर 1753 मिति 2078 10 महिना 10 गतेको पत्र अनुसार शैक्षिक सत्र 2078-79 का लागि प्रमाणपत्र तह नर्सिङ कार्यक्रम सञ्चालन गर्ने गरी सम्बन्धन स्वीकृति पाएका तपसिलको शिक्षण संस्थामा वर्गीकृत निशुल्क छात्रवृत्ति बाहेकका तोकिएका कोटामा प्रासी तथा व्यापार परिषद परीक्षा नियन्त्रण कार्यालयबाट मिति 2078 8 महिना 8 गतेको गोरखा पत्र राष्ट्रिय दैनिक र www.ctvtexam.org.np मा प्रकाशित सूचना अनुसार आइटिएमएसमा अनलाइन इन्ट्री भएका पूर्ण शुल्कतर्फको प्रवीणता प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको भर्ना प्रक्रियामा सहभागी भएका सम्पूर्ण परीक्षार्थीहरूलाई पूर्ण शुल्कीय लक्षित वर्ग प्राविधिक एसएलसी अनमी पुरुष नर्सिङ कोटा र पूर्ण शुल्कीय खुल्ला कोटामा सोही कोटाको उत्तीर्ण सूची अल्टरनेटिभ कट अफ पास लिस्टमा रहेका परीक्षार्थीहरूमध्येबाट भर्ना अनुमति प्राप्त गरेको प्राप्ताङ्कको योग्यताका आधारमा छनौट गरी विद्यार्थी भर्ना गर्नुपर्ने भएकोले मिति 2078 10 महिना 19 गते कार्यालय समय भित्र सम्बन्धित इच्छुक परीक्षार्थीहरूले सम्बन्धित शिक्षण संस्थामा भर्ना अनुमति पत्रको प्रतिलिपि र परिषदको वेबसाइटमा राखिएको नतिजा सिट संलग्न राखी निवेदन दर्ता गराउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यसरी यो सूचना प्रकाशन गरिएको छ। ओके, हेर्नु साथीहरू, यहाँ चाहिँ भर्ना हुने मिति चाहिँ भनेको चाहिँ 2078 10 महिना 19 गतेसम्म रहेछ। चाहिँ कार्यालय समयभित्र चाहिँ सम्बन्धित इच्छुक परीक्षार्थीहरूले चाहिँ सम्बन्धित शिक्षण संस्थामा भनेको जुन शिक्षण संस्थामा चाहिँ खुलाइएको छ भर्ना, सो शिक्षण संस्थामा चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। ओके, हेर्नुहोस्, यहाँ भर्ना प्रक्रिया सम्बन्धी निर्देशन भनिएको छ, यहाँ यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि यो भर्ना सम्बन्धी निर्देशन चाहिँ हेर्न सक्नुहुनेछ। ओके, तपाईँहरूलाई म यहाँ महत्त्वपूर्ण कुराहरूको चाहिँ बारेमा बताउन गइरहेको छु। प्रवीणता प्रमाणपत्र तह नर्सिङ कार्यक्रमतर्फ अध्ययनका लागि मुलुकभरिका जुनसुकै प्रदेशका सोही कार्यक्रममा भर्ना सिफारिस भई उत्तीर्ण सूची अल्टरनेटिभ कट अफ पास लिस्टमा रहेका परीक्षार्थीहरू मात्र योग्य हुनेछन्। प्रवीणता प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा मुख्य परीक्षार्थीको रूपमा अन्य शिक्षण संस्थामा सिफारिस गरिएका परीक्षार्थीहरूलाई यस भर्ना कार्यक्रममा समावेश गराइने छैन भनेको छ। यदि त्यस्ता परीक्षार्थी भर्ना भएको पाइएमा भर्ना रद्द गरिनेछ भनेको छ। पूर्ण शुल्कीय कोटामा पूर्ण शुल्कीयतर्फको परीक्षार्थी नभई कोटा खाली रहन गएको खण्डमा मात्र वर्गीकृत निशुल्क छात्रवृत्तिको वैकल्पिक वा उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीलाई योग्यता क्रमअनुसार भर्ना गर्न सकिनेछ भनिएको छ। त्यस्तै गरेर अर्को रहेको छ, मिति 2078 10 महिना 19 गते कार्यालय समयभित्र दर्ता हुन आएका निवेदनहरू सङ्कलन गरी भर्ना अनुमति सिफारिसको प्राप्ताङ्क सहित सिफारिस गरिएका मुख्य परीक्षार्थी र वैकल्पिक परीक्षार्थीको योग्यता क्रमको सूची तयार गरी विज्ञापन शुल्क र बापतको रकम बुझाएको बैंक भाउचर सहित सम्बन्धित परिषद प्रदेश कार्यालयमा बुझाउनु पर्नेछ भनेर चाहिँ यसरी यहाँ भनिएको छ। र तपाईँहरूले अन्य कुराहरूलाई पनि यसरी भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। र यहाँ तल दिएको छ, सम्बन्धित शिक्षण संस्थामा परीक्षार्थीले निवेदन पेश गर्न कुनै शुल्क लिन पाइने छैन। परीक्षार्थीको फोटोसहितको भर्ना अनुमति पत्रको प्रतिलिपि, वेबसाइटमा प्रकाशित परीक्षार्थीको उत्तीर्ण सूचीमा रहेको सूचीको प्रिन्ट, एसईई वा एसएलसी वा प्राविधिक एसएलसीको शैक्षिक योग्यताको प्रतिलिपि।
सहित परीक्षार्थीको निवेदनको आधारमा शिक्षण संस्थाका मूल दर्ता किताबमा दर्ता गर्नुपर्नेछ भनेको छ। ओके, अब म तपाईहरुलाई चाहिँ शिक्षण संस्थाको बारेमा यहाँ बताउन गइरहेको छु। ओके, ल हेर्नुहोस्, यहाँ तफसिल भनिएको छ। ओके, शिक्षण संस्थाको नाम ठेगाना भनिएको छ। यहाँ हेर्नुहोस्, नेपाल टेक्निकल इन्स्टिच्युट जनकपुर धनुषा रहेको छ। स्वीकृत कार्यक्रम चाहिँ प्रवीणता प्रमाणपत्र तह नर्सिङ रहेको छ। स्वीकृत कोटा रहेको छ 40, प्रदेश मध्य प्रदेश रहेको छ। ओके, त्यस्तै गरेर यहाँ छात्रवृत्ति कोटा भन्ने छ, वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटा रहेको छ, जम्मा 3 रहेको छ। ओके, यसलाई पनि यसरी 2 जना साधारण समूह र 1 जना अन्य मधेसी समुदाय भनेर चाहिँ यसरी छुट्याइएको छ। त्यस्तै गरेर ज्यानदार छात्रवृत्ति कोटा भनेर 1 रहेको छ। ओके, पूर्ण शुल्कीय कोटाहरूमा चाहिँ यहाँ प्राविधिक एसएलसी कोटा अनमीलाई आरक्षण 4 रहेको छ। पूर्ण शुल्कीय आरक्षित वर्ग कोटा भनेको छ 4 रहेको छ। पुरुष नर्सिङ कोटा 6 रहेको छ। पूर्ण शुल्कीय खुल्ला कोटा 22 गरेर यसरी दिएको छ र यी सम्पूर्णलाई हामीले जोडेर हेर्ने भने यो स्वीकृत कोटा 40 आउनेछ। ओके, यसरी नै प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिभिटीले शिक्षण संस्था थप गरेर चाहिँ भर्ना प्रक्रियाको बारे चाहिँ सूचना प्रकाशन गरिएको छ। ओके, सम्पूर्ण कुराहरूको बारे चाहिँ मैले तपाईँहरूलाई बताएकै छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.